हिम्मत गर्नुहोस् प्रचण्ड। 52 साल फागुन 1 गतेको प्रचण्ड चाहियो नेपालमा। अब जीबी राईको बराजु पकडा परिसकेको देख्नु भएन? बेचैन झा भनेको मास्टर माइन्ड रहेछ। बालेन्द्र शाहलाई छुने हिम्मत पनि छैन कसैको। अब त ऊ त इन्टरनेसनल हिरो, ब्राजिलमा गएर मात्रै भएको होइन। अहिले बरु हाम्रो प्रधानमन्त्री को छ, जो बाइडेनलाई र ट्रम्पलाई थाहा छैन होला, बालेन्द्र शाह चाहिँ काठमाडौँमा मेट्रोपोलिटन सिटीको मेयर हो भन्ने कुरो थाहा छ। हिम्मत गर्नुहोस् प्रचण्ड। 52 साल फागुन 1 गतेको प्रचण्ड चाहियो नेपालमा अब, तर गन बिना अब चाहिँदैन गन, किनभने अब तपाईँको बाणी, तपाईँको बोली, तपाईँको विचार नै गनभन्दा पावरफुल छ। त्यसकारण सत्ता दिने कामै नगर्नु, मिलेसम्म यता पनि नदिनु। पाँचचोटि हुँदाखेरि लछार पाटो केही लागेन किन दिने हो? आर्जो म्याडमलाई अरू पैसाको बोरा थुपार्न दिए बेग्लै हो। मुलुक बनाउन उहाँहरूबाट हुँदैन। मुलुक बनाउने र भ्रष्टाचारी पक्रिने भनेको तपाईँहरूले नै हो। सैनिक शासन लगाएर भए पनि मुलुक अगाडि बढाउनु।
कसरी लाउने, कसरी लाउने कि डाक्टर साहब?
विद्रोह गरून् न उनीहरूले, विद्रोह गरे भने त व्यवस्था त्यसै ढलिगयो नि। हामीले खोजेकै काङ्ग्रेस र एमाले चाहिँ विद्रोहमा जाउन् भनेर खोजेको। अनि
कति खेदेको त आज पनि संसदमा रवि लामिछानेलाई खेदिरहेछन्, जीबी राई पक्राउ गर्नुहोस् हामी तपाईँलाई समर्थन गर्छौँ भन्दैछन्।
जीबी राई पक्राउ गर्छन्, रवि लामिछानेले गर्थे। यहाँ त बेचैन झा जीबी राईको बराजु पकडा परिसकेको देख्नु भएन? बेचैन झा भनेको मास्टर माइन्ड रहेछ। उसका हनमेर्ना मात्रै रहेछन् अरू भुटानी शरणार्थी प्रकरणमा पैसा खाने। र सहकारीका कुराहरू आए, सहकारीकै कुरा तपाईँले उठाउनु भयो भने 70% जति सहकारीहरू एमालेसँग रिलेटेड छन् अरे देशमा, काङ्ग्रेसको पनि छ
काङ्ग्रेसको पनि छ त, ऊ सिबी लामालाई कारवाही नगर्ने भनिसक्यो।
हो। भनेपछि त्यस्तो अवस्था देख्दा देख्दै खालि त्यही रवि लामिछानेलाई ठुङ्ने, पक्रिन सकिनस् मात्रै भन्ने, तपाईँको रोल चाहिँ के थियो त? अब म सिधै क्वेसन सोधिदिन्छु, सोध्नु त पाएँ नि, म नागरिक भएर सोध्दैछु। जुन बेला मुख्य सचिव, यस मुलुकको बहालवाला मुख्य सचिवले भ्रष्टाचार गर्यो, उसमाथि मुद्दा लाग्यो र निलम्बन भयो, ऊ निलम्बनमा नै बस्नु पर्थ्यो। त्यसलाई विशेष पोस्ट क्रिएट गरेर प्लानिङ कमिसनमा विशेष मुख्य सचिवको सुविधा दिँदाखेरि किन तपाईँहरू बोल्नु भएन? यो हुँदैन भनेर नोट अफ डिसेन्ट किन लेख्नु भएन? कि कतै तपाईँहरू पनि होली वाइन खाइसक्नुभयो कि यसमा बिक्री हुनुभयो? बिक्री हुनुभएको कुरो नेपाली जनताले थाहा पाए भने, प्रमाणित भयो भने जिरो सिटमा जानुहुन्छ, हेर्दै जानुहोस्।
पुग्यो पुग्यो डाक्टर साहब, फेरि पार्टीसँगको सम्बन्ध पनि फेरि बिग्रिएला नि त पार्टीसँगको सम्बन्ध।
होइन, म पार्टीसँगको कुरो होइन, होइन पार्टीको कुरो पार्टीमै राखौँला भनेको त्यस कारणले हो। मेरो धेरै कुराहरूमा असहमति छ अहिले पनि,
होइन, तर यसो तर हामी त भुइँ मान्छे हो नि त, हामीले हेर्दा नि अलिक चित्त बुझ्दैन क्या, दुख्छ क्या कहाँ कहाँ।
होइन त्यो सबैले सोधेका छन् मलाई, त्यसकारण मैले यो पार्टीको कुरो पार्टीमै गर्नु भनिदिएको छु। पार्टीको तर्फबाट म प्रवक्ता पनि होइन, मेरो बोल्ने अधिकार पनि छैन।
तपाईँको बोल्ने अधिकार त छ नि त, तपाईँ त स्वतन्त्र व्यक्ति हो नि त।
होइन, म एउटा स्वतन्त्र नागरिकको हिसाबले मात्रै अहिले म इन्टरभ्यू दिइराखेको छु, त्यो मेरो वैयक्तिक अधिकार हो। मलाई लागेका कुराहरू मैले राख्न मिल्छ, यो मैले पाउँछु। बोल्नै नपाउने त्यति साह्रो अटोक्रेटिक त छैन नि पार्टी पनि। तर पार्टीले त्यो मुख्य सचिवलाई फेरि विशेष मुख्य सचिव बनाउँदाखेरि चुइकै बोलेनन्, त्यसमा चाहिँ चित्त दुखेको छ मलाई। बोल्नु पर्थ्यो, हाम्रा त 14 जना छन् त अहिले,
त्यो पार्टी अध्यक्षज्यू त गिरिबन्धुबारे कहीँ बोल्नुहुन्न, के हो त्यो झापातिर फेरि चुनाव नजितेला भनेर हो कि के हो?
बोल्नु पर्थ्यो। बालेन्द्र शाहको स्ट्याटस हेरिसकेपछि अब उहाँ नबोले पनि अर्थै छैन, संसारले बुझिसक्यो कुरो।
यो देशमा नि अपोजिसन कोही रहेछ भने एउटा बालेन शाह मात्रै रहेछन् क्या, हिम्मतिलो छोरो।
हिम्मतिलो छोरो हो र त अबको भविष्यमा प्रधानमन्त्रीको रूपमा लिइसके त जनताले।
केपी ओलीको नाम जोडेर गिरिबन्धुको सन्दर्भमा स्ट्याटस 3वटा कन्टिन्युसली उहाँले लेख्नु भएको छ, अरू कसैमा त्यो दम चाहिँ रहेनछ है।
अनि त्यो स्ट्याटस फेरि यति पपुलर भइदियो, संसारले हेरो संसारले, र त्यसलाई काउन्टर दिने हिम्मत पनि छैन, बालेन्द्र शाहलाई छुने हिम्मत पनि छैन कसैको। अब त ऊ त इन्टरनेसनल हिरो, ब्राजिलमा गएर मात्रै भएको होइन। अहिले बरु हाम्रो प्रधानमन्त्री को छ, जो बाइडेनलाई र ट्रम्पलाई थाहा छैन होला, बालेन्द्र शाह चाहिँ काठमाडौँमा मेट्रोपोलिटन सिटीको मेयर हो भन्ने कुरो थाहा छ, कामै गरेर देखाइदिया हो।
यो गिरिबन्धुको सन्दर्भमा नि डाक्टर साहब, अस्ति ओलीले कसरी प्रचण्डलाई थाङ्नामा सुतायो भने बेलुका मध्यरातमा यहीँ तपाईँको घर पछाडि सम्झौता हुँदै रहेछ, तर उहाँले चाहिँ सदनमा त्यही दिन नेपाल ऐन संशोधन विधेयक उहाँले पारित गराउनु भयो, जसमा गिरिबन्धुको जग्गा एकपटकलाई बेच्न मिल्ने भनेर पनि लेखिएको छ।
हजुर हजुर
त्यसमा अब माओवादी सत्ता साझेदारको हिसाबले उसले सहमति जनायो, रासोपाले पनि त्यसमा कालो पोत्यो होइन, तर राप्रपाले त्यहाँ कहीँ विरोध गरेर देखिएन क्या।
हजुर
यद्यपि शून्य समयमा माननीय ज्ञानबहादुर शाहीले चाहिँ बोलेको सुने मैले होइन, तर खोइ त राप्रपाबाट कुनै संशोधन प्रस्ताव, उहाँहरू त विपक्षमा हुनुहुन्थ्यो, अथवा कुनै स्ट्रङ त्यहाँ अब्जेक्सन आएन नि त सर?
हजुर। हजुर, आउनु पर्थ्यो भन्ने मलाई पनि कता कता लागेको हो, मनमा चाहिँ मलाई पनि खड्क्यो, यस्तो बेलामा चाहिँ किन नबोलेको होला जस्तो चाहिँ मलाई पनि लागेको हो।
लाग्यो नि है मनमा।
अब पार्टीको कुरो पार्टीले गर्दै होला।
जे होस् यो समय गिरिबन्धु चियाको होइन,
यो बन्धु गिरिबन्धु चियाको हो, काले काले मिलेर खाउँ भाले, त्यही नै हो।
काले काले।
तर सधैँभरि त्यस्तो हुनेवाला छैन, भ्रममा नपरौँ।
ओके डाक्टर साहब, धेरै कुराहरू आइसकेको छ, साथीहरूले सोधिसक्नु भएको छ। म तपाईँसँग अन्तिम प्रश्न सोध्छु। तपाईँको घर ठ्याक्कै चपली हाइटको अलिकति नजिक छ, यहीँ पछाडिपट्टि चपली हाइट क्याप्टेन रामेश्वर थापाको घर होइन त, जहाँ सम्झौता भयो।
त्यही सुनेको हो मैले, आँखाले देखेको होइन, सुनेको हो।
मेरो देशको भावी प्रधानमन्त्री को बन्दैछ भनेर गरिने सम्झौता एउटा व्यवसायीको घरमा गरेर बसेर गरिन्छ भने त्यो मेरो देशको प्रधानमन्त्री कि त्यो व्यवसायीको हलिगोठालो?
व्यवसायको हलिगोठालो भइगयो नि
अनि किन कोही बोल्दैनन् त?
हो। त्यही नबोलेको हुनाले त अहिलेको प्रचण्डजीले चाहिँ सजिलै ती मान्छेहरूलाई एउटा व्यवसायिकका घरमा सुटुक्क आएर षड्यन्त्र गरिन्छ भने, झुक्क्याएर हटाइन्छ भने सत्ता हस्तान्तरणको किन यो लफडामा लागिराख्नु, चलाउनु न सैनिक। सैनिक मानेन छ भने त्यसपछि जनताले के गर्नुपर्छ भन्ने कुरो निकाल्छन्। सैनिक शासन लगाउनु, मध्यावधि गर्नु, कर्फ्यू लाउनु, बरु जानु न राजासँग, कमसेकम राजालाई देशको माया छ। मलाई त देशको माया
अनि मानेनन् रे नि त राजाले, कता कता गोप्य रूपमा सूचना पठाएको, उताबाट चाहिँ नो भन्ने कुरा आयो अरे। 19 त्यो 61 साल माघ 19 पछाडि जस्तै गरी जुन एउटा भेटघाटको प्रपञ्च रचिएको थियो त्यो पनि असफल भयो, अहिलेको पनि असफल भयो भन्ने पो सुन्यो त।
होइन, राजाले चाहिँ अब सबैको साझा नै हुन खोज्छन्। एकैचोटि काङ्ग्रेस एमालेहरूलाई पनि किन एकैचोटि गर्ने? अब अहिले काङ्ग्रेस त एक किसिमले लाइनमा आउँदैछ त। काङ्ग्रेसको अधिकांश सांसदहरूले नेपाल धर्मनिरपेक्ष होइन, हिन्दू राष्ट्रै हो भन्ने कुरा ल्याइराखेकै छन्।
त्यो त यस्तो क्या, त्यो यस्तो हो क्या, त्यो फेरि आइएनजीको भत्ता नपाउन्जेल छ भने त भत्ता पाएपछि त फेरि होली वाइन पनि गौत हुन्छ
राजा चाहिँ होइन बिपीको लाइनमा काङ्ग्रेस जाँदैछ। हो, चिन्ता गौत हुन्छ। त्यसकारण त्यो पनि हामीलाई त्यो कुरामा पनि केयरफुल हुनु पर्यो। नेपाली जनताले अब फेरि पछि मत हाल्दाखेरि चाहिँ मासु भात खाएर यिनीहरूलाई नै फेरि जिताइराख्नुभयो भने तपाईँका टाउका बुट बर्सिन्छ कन्फर्म। मुलुकै रहेन भने तपाईँ हामी हली गोठाला हुन्छौँ अरू कसैका। यो कुरो बुझ्न जरुरी छ। तर म धेरै खुसी छु किनभने नेपाली जनताले बुझिसके। त्यसकारण त अहिले 2 दिनका दिन 3 दिनका दिन मुलुकको माहौल चेन्ज भएर कम्प्लिटली प्रचण्डमय र रविमय भयो अहिलेको मुलुक।
अहिले।
अहिलेको मुलुक म त अफिस इभिडेन्स छ, म इभिडेन्स बिना बोल्दिनँ। मैले बोलेको 17 घन्टा नहुँदै 26 लाख मान्छेले हेरेका छन्। 26 लाख मान्छेले, त्यसमध्येमा 28,000ले त लाइक मात्रै गरेका छन्, 4,000 5,000 कमेन्ट छन्, 20,000 सेयर छ। 4,000 5,000 कमेन्टमा एउटा पनि नेगेटिभ छैन। Rabi go ahead, Prachanda go ahead, यिनीहरूलाई सत्ता दिने कामै छैन, लगाउ सैनिक शासन, हामी स्वागत गर्छौँ भनेर नेपाली जनताले मेन्डेट दिइसके। ल
रवि लामिछानेको विषयमा यहाँले कुरा गरिहाल्नुभयो। आर्जु देउवालाई पक्रिन खोजे पछाडि, नक्कली भुटानी शरणार्थी काण्ड खोल्न खोजे पछाडि र गिरिबन्धुको कुरा उठे पछाडि चाहिँ यो सत्ता समीकरण परिवर्तन भयो भन्ने यहाँको आशय रह्यो। अब डाक्टर साहब पार्टी कहिले छोड्ने त?
हजुर,
राप्रपाले त त्यो सोचेन
होइन यस्तो छ, पार्टीको कुरा चाहिँ अहिले म केही बोल्दिनँ।
होइन कि छोड्नु पऱ्यो नि, त्यस्तो पार्टीमा किन बस्नु त भने
पार्टी होइन होइन होइन, पार्टीको कुरा पार्टीले नै भन्छ।
होइन। तर राप्रपाले त त्यो देखेन नि त, तपाईँ त यहीँ हुनुहुन्छ।
हजुर यस्तो छ, राप्रपाले उठाएका जति एजेन्डा छन् नि ती सबै एजेन्डासँग म सहमत छु। एजेन्डा जुन छन् नि राप्रपाले उठाएका एजेन्डा मन परेर नै, किनभने त्यो देशप्रति का एजेन्डा हुन्।
थोपडा मात्रै राम्रो भएर भएन नि त सर, बानी व्यवहार पनि राम्रो हुनु पर्यो होइन।
हजुर हजुर
तर के भने राप्रपाले अब हुन त हाम्रो यो हामीले उठाएको एजेन्डा हो, संविधान संशोधनको एजेन्डा हाम्रो हो भनेर अहिले नयाँ गठबन्धनलाई चाहिँ उनीहरूले समर्थन गर्ने निर्णय गरिसकेका छन्।
हजुर हजुर
यद्यपि बोलावट आएको छैन, तर यहाँ भनिराख्नु भएको छ कि यो गठबन्धन चाहिँ सुशासन विरुद्धको गठबन्धन हो, भ्रष्टाचार विरुद्धको गठबन्धन हो भनिरहनु भएको छ।
हजुर हजुर
अनि त्यो पार्टीमा किन बसिरहनु डाक्टर साहब?
हो।
राजीनामा दिए भएन?
होइन, अब त्यो पार्टीगत कुराहरू पार्टीमै म राखौँला। त्यो चाहिँ अब कस्तो छ भने मलाई जहाँसम्म लाग्छ त्यो कुरा उठे पनि पार्टी सहमत भएर सत्तामा गइहाल्ला भन्ने मलाई लाग्दैन।
निरन्तर
किन भन्नु न, केपी ओली भनेको त सोल्टी होटेलमा होली वाइन खाँदै 3 दिनसम्म मुलुकको कार्यकारी प्रधानमन्त्री गएर सुतेको,
किन त्यो नेपाली जनताले बिर्सिसक्यो नि,
बिर्सेका छैनन्, हृदयमा राखेका छन्।
होली वाइनलाई पनि गौत भन्न थालिसक्यो।
अब त्यो भन्ने पनि छन्, गौत भन्दै खाएको उहाँले। अनि उहाँलाई खुसी पार्न $1 लाख त्यो संस्थाले उहाँलाई दियो।
हो त,
अनि हामीलाई चाहिँ त्यतिखेर के लाग्यो भने यसै गरी सोल्टी होटेलमा आउँदै गर, यसै गरी देशभरिबाट कार्यकर्ता बोलाएर चाहिँ होली वाइन, जनताले त त्यहाँ त्यो मान्छेको वीर्य पनि मिसाएको थियो त्यहाँ भन्छन्, अब थियो थिएन मलाई थाहा भएन। यसै गरी वीर्य चाहिँ खुवाएको हो कि होइन थाहा छैन, भन्न चाहिँ वीर्य पनि हालेको थियो अरे,
स्पेकुलेसन चलेको थियो,
त्यो स्पेकुलेसन चलेको थियो।
चलेको थियो।
अब त्यसै गरी देशभरिबाट कार्यकर्तालाई बोलाउनु, झोला बोकाउँदै यस्तो गर्दै गयो भने अरू अरू यो एक लाख डलर मात्रै होइन मिलियन डलरै भेट्छौ तिमीले, सत्तामा पनि बस्न पाउँछौ भनेर ललिपप खुवाएको पनि हुनसक्छ।
होली वाइनलाई गौत सम्झेर समर्थन गर्न दौडिसके।
गौँ सम्झेर खाँदै गरे पनि भयो, त्यसै गर्नु होला भन्ने हामीलाई लागेको छ। र त्यो पार्टीसँग आइनो न साइनो, गोरु बेचेको साइनो मिल्दैन एजेन्डाका हिसाबले भनेपछि त्यहीँ अब यो सत्तामा आइहाल्ला अनि पुगेर हामी बसौँला, अनि हामीले भने जस्तै गरेर प्रदेश संरचना खारिज होला, सङ्घीयता खारिज होला, मुलुकमा सुशासन आउला भन्ने राप्रपाले त्यस्तो कमजोर, त्यस्तो घटिया खालको सोचाइ सोध्छ जस्तो मलाई लाग्दैन।
तर जे भए पनि कहाँ मिल्छ त? त्यही पनि सत्ता भने सत्ता रहेछ होइन, 1000 रुपियाँ भयो भने भत्ता रहेछ भन्थ्यो कि हाम्रो एउटा साथीले। अनि अस्ति
जाँदैन होला, मलाई जान्छ भन्ने विश्वास छैन।
प्रचण्डले दौरा सुरुवाल लगाइदिँदाखेरि ल हेर्नुहोस् हाम्रो एजेन्डा स्थापित भयो भने दौडेर गइहाल्यो, उपप्रमुख देखाइहाल्यो होइन।
हजुर हजुर,
अब यता केपी ओलीले दौरा सुरुवाल लगाइदिने बित्तिकै ल हेर्नुहोस् होली वाइन पनि गौत भयो भनेर गइहाल्छन् कि।
त्यसो त्यति साह्रो नगर्लान्, हेरौँ न, हेर्दै जाउँ।